वृष राशीको जनवरी महिनाको मासिक राशीफल सन् 2025 कस्तो छ त? 2025 को जनवरी महिना वृष राशीलाई बन्दैछ शष नामको राजयोग, कसरी लिने त पुरा लाभ? 12 राशि मध्येको दोस्रो राशि शुक्रको राशि वृष राशिलाई सन् 2025 मा इस्वी सम्वत 2025 को जनवरी महिनामा कस्तो कस्तो प्रकारका उतार चढावहरू, कस्तो प्रकारको लाभहरू हासिल हुनेवाला छ त? अंग्रेजी क्यालेन्डर प्रयोग गर्नेहरूलाई जनवरी 1 देखि 31 सम्मको समय र नेपाली क्यालेन्डर प्रयोग गर्ने मित्रहरूका लागि 2081 सालको पौष 17 गते बुधबारदेखि माघ 18 गतेसम्मको पुरा एक महिनाको समय कति उतार, कति चढाव, कति सुख, कति खुसी, कति लाभ, कति हानि, कस्तो प्रकारले महिना व्यतीत हुनेछ पुरा पुरा सविस्तारमा बताउनेछु आजको अङ्कमा म। र भिडियोको अन्तमा महिनाभर आउन सक्ने समस्याबाट, देखिन सक्ने अशुभ परिणामबाट जोगिन के उपाय गर्न सकिन्छ त्यस विषयमा पनि म तपाईलाई बेली विस्तार एउटा विशेष महत्त्वपूर्ण विधि उपाय पनि दिनेछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। नयाँ सालको नयाँ महिनाको सबैभन्दा पहिले तपाईलाई धेरै धेरै शुभकामना छ। 2000 वर्ष 2025 को शुभकामना सहित ईश्वरले तपाईलाई सबै सुख प्रदान गरून्, तपाईका हर कदममा सकारात्मकता प्राप्त होस्, तपाईको हर कदम सकारात्मक बन्न सकोस्। आज म वृष राशिका लागि यो महिना कसरी बित्नेछ, वैवाहिक जीवन कस्तो रहनेछ, लभ रिलेसनमा रहनेहरूका लागि, अविवाहितहरूका लागि कस्तो रहनेछ, विद्यार्थी वर्गका लागि कस्तो हुनेछ, व्यापार व्यवसाय जागीर पेसामा लाभ हानि के छ, भाग्यको साथ सपोर्ट कति प्राप्त छ तपाईलाई यो महिना, करियर कसरी अगाडि बढ्नेछ, अचुक उपायसहित जोड्नेछु कि अशुभताहरू टरेर जाउन्, कटेर जाउन्। र जन्म राशि र चन्द्र राशिका आधारमा आउनुस् प्रारम्भ गरौँ वृष राशीको मासिक राशीफल जनवरी 2025। वृष राशीको प्रथम स्थानमा गुरु, चौथो स्थानमा मंगल, पञ्चममा केतु, सप्तममा बुध, अष्टममा सूर्य, दशममा शनि शुक्र, 11औं घरमा राहु विराजमान छन्। यो त भयो गोचरमा ग्रहको स्थिति। ग्रहको स्थिति हो यो जनवरी 1 यानि कि पौष 17 गतेको गोचरीय अवस्था। अब ग्रहको राशि परिवर्तनका कुरा गर्दै गरौँला। पहिले कुरा गरौँ वृष राशीको स्वास्थ्य अवस्था कस्तो रहन्छ त यो जनवरी महिना यानि कि पुस 17 गतेदेखि माघ 18 गतेसम्मको समयमा। प्रथम स्थान तपाईको लागि हुन्छ इम्युनिटीको। जति राम्रो इम्युनिटी तपाईको हुन्छ नि त्यति राम्रो तपाईको स्वास्थ्य हुन्छ। बुझ्नुभयो कि भएन है? स्वास्थ्य राम्रो हुनलाई इम्युनिटी राम्रो हुनु पर्यो, यो सिम्पल कुरा हैन। तपाईको राशि स्वामी शुक्र दशौं घरमा विराजमान छन्। शुक्रको स्थिति राम्रो नै छ। मित्र घरमा पाहुना भएर बसेका छन्, कुनै चिन्ता छैन, निष्फिक्री आरामले बसेका छन्। शुक्र फेरि जनवरी 28बाट के गर्छन्? केन्द्रमा आउनेछन्, उच्च राशिमा रहनेछन् शुक्र। यति बेला कुनै पनि पाप ग्रह तपाईको राशिमा दृष्टि गरिएको देखिँदैन। भनेपछि के कुराको चिन्ता स्वास्थ्यका हिसाबले? तपाईको स्वास्थ्य एकदमै राम्रो रहनेछ र तपाईले यो समयमा आफ्नो स्वास्थ्य राम्रो बनाउन प्रयास पनि गर्नुहुनेछ। स्वास्थ्य निश्चित राम्रो रहनेछ। अगाडिदेखि अस्वस्थ हुनुहुन्थ्यो भने पनि यो समयमा स्वास्थ्य सुधारको अवस्था देखिन्छ। आत्तिनुपर्ने केही पनि छैन स्वास्थ्यका हिसाबले। अब शिक्षाका हिसाबले कस्तो रहन्छ त जनवरी महिना? विद्यार्थी वर्गको पढाइ लेखाइ कस्तो रहला त? पञ्चम भाव पढाइको हुन्छ। पञ्चम भावबाट हेरिन्छ पढाइ। पञ्चमेश भनेका छन् बुध ग्रह। बुध केन्द्रमा छन्। 4 जनवरीमा बुध अष्टममा आउनेछन् र 24 तारिकमा फेरि स्थान परिवर्तन गर्नेछन्। भनेपछि तपाईलाई जनवरी 4 देखि लिएर 24 तारिक जनवरी 24 सम्म बुध कमजोर रहने अवस्था हो यो। यसले तपाईको पढाइमा केही ध्यान दिनुपर्ने अवस्था हुन्छ। अलिकति तपाईको ध्यान भड्किने स्थिति परिस्थिति तपाईका लागि बन्न सक्छ। पढाइ कमजोर रहन सक्छ। जनवरी 4 सम्म तपाईको पढाइ लेखाइ एकदम ठिक छ र तपाईको 24 जनवरीबाट पनि ठिक रहनेछ। तर यो बीचमा होसियारी भने अपनाउनुपर्छ। पढाइ लेखाइका हिसाबले विद्यार्थीवर्गहरू अलिकति सचेत, अलिकति सतर्क, अलिकति एकाग्र भएर अगाडि बढ्नुपर्ने समय देखिन्छ है। यो 4 देखि 24 भनेको पुस 20 देखि माघ 11 सम्मको समय अलिकति गडबडी हुने देखिन्छ विद्यार्थी वर्गका लागि। यो चाहिँ तपाईले ध्यान पुर्याउनु होला। मन एकाग्र बनाउने है, अरूको कुरा नसुन्ने, पढाइमा फोकस भएर लाग्ने आदि गर्नु पर्यो है। अब प्रेम सम्बन्धका कुरा, लभ रिलेसनका कुरा, अविवाहितहरूको जो विवाहमा प्रवेश गर्नुभएको छैन उहाँहरूका लागि पञ्चमेशमा केतु 18 मेसम्म नबदलिने गरी पञ्चममा केतु रहनु भनेको तपाईको मान्छे, तपाईको सामु भएको मान्छेले जे पनि गर्न सक्छ तपाईका लागि।
तपाईको जोडीले, तपाईको प्रेमीले, तपाईको प्रेमिकाले मनमर्जी गर्न सक्छ यो समयमा, तर तपाईकै भलो होस्, तपाईलाई राम्रो होस्, तपाईलाई खुसी पार्छु भनेरै गर्ने हो। फेरि मनमर्जी त गर्नेछन्, तर अलिकति तपाईलाई चित्त नबुझ्ने पनि हुनसक्छ कति ठाउँमा। सानो सानो कुरामा कम्प्लेन गर्न थाल्नुहुनेछ तपाईँले, यही घटना परिघटनालाई लिएर सानो सानो कुरामा विवाद, लडाइँ झगडा हुनसक्छ प्रेम सम्बन्धमा तपाईँको है। यो कुरामा भने तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। जनवरी 4 देखि 24 सम्म बुध अष्टममा छन्, जुन तपाईँको प्रेमी प्रेमिकालाई पनि तपाईँको व्यवहार मन नपर्न सक्छ यो समयमा। यो कुरामा तपाईँले ख्याल राख्नै पर्छ है। तपाईँको लागि राम्रो सोच्दा सोच्दै तपाईँले त्यहाँनिर नराम्रो सोच्ने परिस्थिति बन्न सक्छ, एउटा कुरा। अर्को कुरा, तपाईँको व्यवहारको कारणले तपाईँको पार्टनरलाई, तपाईँको प्रेमीलाई, तपाईँको प्रेमिकालाई पनि कहीँ असन्तुष्टिहरू बढेर जान सक्छ। त्यो हुनाले अलिकति विचार गर्नुपर्ने, लभ रिलेसनमा रहनेहरूले यो समय सम्बन्ध बचाउनुपर्छ, म कम बोल्नुपर्छ, धेरै सुन्नुपर्छ, मैले आफ्नो रिसलाई, एग्रेसनलाई खटाउनुपर्छ भन्ने चाहिँ विचार पुर्याउनु पर्ने देखिन्छ है। अब वैवाहिक जीवन कस्तो रहन्छ त वृष राशिको यो 2025 को जनवरी महिनामा, यानि कि पुस 17 देखि माघ 18 सम्मको समयभित्र? सातौं घरले बताउँछ वैवाहिक स्थिति। बुध सातौं घरमा छन्, वैवाहिक स्थिति त राम्रै छ तपाईँको, तर 21 जनवरी पछि अझ राम्रो भएर जान्छ। मङ्गल 21 जनवरीमा दोस्रो स्थानमा आउनेछन्। अलिकति तपाईँको पार्टनरको स्वास्थ्यमा खराबी भने आउन सक्छ मङ्गलका कारणले। 21 जनवरी अगाडि लाइफ पार्टनरको स्वास्थ्यमा खराबी आउन सक्छ, इम्युनिटी डाउन हुने समस्या अथवा डाउन हुन सक्छ यो समयमा तपाईँको पार्टनरको इम्युनिटी। यसको अलावा छोटो दूरीको धेरै यात्राहरू हुनसक्छ तपाईँको पार्टनरको, हैन, कामकाजको बोझ ज्यादा हुनसक्छ, थकान बढी हुनसक्छ है, कामको व्यस्तता बढेर जान सक्छ आदि हुनसक्छ, अथवा कुनै कामको प्रेसर बढी हुनसक्छ यो समयमा। तपाईँको पार्टनरको कुरा गर्दैछु, तपाईँ यदि श्रीमान हुनुहुन्छ भने तपाईँको श्रीमतीको, तपाईँ श्रीमती हुनुहुन्छ भने तपाईँको श्रीमानको। र 21 जनवरी पछि फेरि राम्रो हुन्छ, पारिवारिक जमघट आदिको माहौलहरू बिस्तारै बन्न थाल्नेछ हैन। त्यो हुनाले आत्तिहाल्नुपर्ने केही कुरा छैन, अलिकति त्यो समय र परिस्थितिलाई बुझेर अगाडि बढ्नु बेटर हुनेछ। अब कुरा गरौँ तपाईँको भाग्य कस्तो रहन्छ त, सबभन्दा महत्त्वपूर्ण पोइन्टमा हामी आएका छौँ है। करियर कस्तो रहन्छ त यो जनवरी महिनामा वृष राशिको सबैभन्दा महत्त्वपूर्ण कुरा। व्यापार व्यवसाय र कारोबार कस्तो रहला त? नवौं स्थान भाग्यको, दशौं स्थान करियरको हुन्छ। भाग्यमा स्वामी शनि, भाग्यका स्वामी शनि, शनि दशौं स्थानमा छन् भनेपछि त बहुतै सुन्दर, बहुतै राम्रो राजयोग हो है वृष राशिलाई, किनकि भाग्यका स्वामी दशौं स्थानमा, त्यो पनि राशि स्वामीका साथमा कनेक्सन, सुख भावमा दृष्टि। सुन्नुहोस्, जति तारिफ गरे पनि कमै हुन्छ, यो यस्तो समय छ वृष राशिलाई, भाग्यमा सुखै सुख छ भनेपछि त्यहाँभन्दा केही भन्न पर्यो। यो जनवरी महिनामा शुक्र शनिको कनेक्सन छ 28 जनवरी भन्दा अगाडि, यानि कि शुभ कार्य, माङ्गलिक कार्य, तपाईको कुनै पनि लगानी, सेयर मार्केट, स्टक मार्केट जेसुकै होस्, गोचर एकदम राम्रो छ। अब तपाईको निजी, तपाईको व्यक्तिगत कुण्डलीले सपोर्ट गरेको समय छ भने यो समयमा जे गरे पनि राम्रो हुन्छ, तर सकारात्मक काम गर्नु पर्यो। फेरि जे भन्ने बित्तिकै नराम्रोको कुरा गरेको छैन है मैले। यो महिना तपाईको सुख सुविधामा वृद्धि हुनेछ। अर्को कुरा, विलासी वस्तुहरूको वृद्धि हुनेछ, भाग्यदायक समय छ, भाग्य बलशाली छ। कस्तो अवस्थामा यी कुराहरू नमिल्ने हो त भन्दा तपाईको कुण्डली एकदमै कमजोर अवस्थामा छ भने चाहिँ तपाईको फरक परिस्थिति हुन सक्छ। अब करियरको कुरा गरौँ। करियरका हिसाबले हेर्दा शनिले शष नामको राजयोग बनाएर बसेका छन्, जसलाई पञ्चमहापुरुष राजयोग पनि भन्ने गरिन्छ। पञ्चमहापुरुषको राजयोग मध्येको एक हुन्छ शष नामको राजयोग। शनि दशौं स्थानमा शुक्रका साथमा बसेका छन्, रिल्याक्सवाला योग देखिन्छ। यति भनेपछि केही भन्न पर्यो त? यसलाई अझ धेरै विस्तृत व्याख्या गर्नुपर्ने परिस्थिति छ त? तपाईँले बुझ्नुहुन्न त? पक्कै पनि बुझ्नुहुन्छ होला। भनाइको मतलब तपाईँले काम गर्दा, कम काम गर्दा पनि लाभ तपाईँलाई प्राप्त हुने देखिन्छ। तपाईँ कम काम गरिरहनु भएको छ, तर तपाईँका आसपासका मान्छेले ओहो कस्तो काम गरेको, कस्तो कमाइ गरेको देख्न थाल्नेछ यो महिनामा। सुख भोगको समय पनि छ फेरि, तर काममा पनि तपाईँ सक्रिय रहनुहुनेछ। काम होस् नहोस् तपाईँ काममा पनि सक्रिय देखिनुहुनेछ। शुक्रले नेम फ्रेम दिने समय पनि छ, त्यसैले भन्दैछु म यो सब। अचिभमेन्टको समय छ। राजनीति, छलछाम, धोकाधडीमा कुरा काट्नेहरूको पछाडि नलाग्नुहोस्।
वृष राशिलाई वर्ष 2025 नै गजबको छ। साढे साती पनि छैन, अढैया पनि छैन, राहु पनि दशौं स्थानमा आउनेछन्। यो वर्ष नै तपाईका लागि गजब छ। सन् 2025 को वार्षिक राशिफल हेर्नुभयो कि भएन? वृष राशिका लागि सन् 2025 कस्तो रहनेछ भनेर वार्षिक फलादेश मैले गरिसकेको छु। यदि भिडियो हेर्न छुटाउनु भयो भने त्यो हेर्नुहोला। बहुत राम्रो छ यो वर्ष तपाईका लागि। तपाईको निजी कुण्डलीले कहीँ कतै ग्रह को उतार चढावका कारणले केही फरक फलहरू प्राप्त हुने स्थिति परिस्थिति बन्यो भने अलग कुरा भयो, नत्र बहुत राम्रो छ। बाँकी बेरोजगार मित्रले पनि प्रयास गर्नुभयो भने 99% सम्भावना छ तपाईँ रोजगार बन्ने। व्यापारका हिसाबले थोरै मङ्गल कमजोर छ, तपाईँको बुध ठिकै छ। 21 जनवरीसम्म अलिकति व्यापार व्यवसाय कमजोर रहन सक्छ। जनवरीको कुरा गरेँ है मैले, वार्षिक कुरा बिचमा जोडेँ, फेरि तपाईँ अल्मलिनु होला। यो महिना व्यापार व्यवसायका हिसाबले अलिकति मङ्गल कमजोर भएको कारणले र बुध त ठिकै हो, 21 जनवरीसम्म अलिकति व्यापार व्यवसाय कमजोर रहन सक्छ भने 21 जनवरीबाट तपाईँको कुनै पनि क्षेत्रको व्यवसाय, कुनै पनि क्षेत्रको व्यवसाय व्यापारबाट तपाईँलाई डेली इन्कम हुन थाल्नेछ, डेली आम्दानी गर्न सक्नुहुनेछ। भाग्यले साथ दिएको छ। तपाईँले अब समयलाई चाहिँ खेर नफाल्नुहोला, यो समयको लाभ उठाउनुहोला। भाग्यले साथ दिएको समय छ। अब अलिकति तपाईँले ध्यान दिनुभयो भने यो समयबाट तपाईँले पुरा पुरा लाभ लिन सक्नुहुनेछ। अब तपाईँले के गर्नुपर्छ त सङ्कट मोचनका लागि, हैन? तपाईँको बुध अब व्यापारका हिसाबले मङ्गल कमजोर भएको कारणले अलिकति तपाईँमा केही नैराश्यता बढाउने हो कि भन्ने खालको चिन्ता कहीँ कतै देखिन सक्छ, तर भाग्य मजबुत भएको कारणले भाग्यले तपाईँलाई लाभ गराउँछ। सङ्कट मोचन होस्, भाग्यको सपोर्टिङ लाभका निम्ति तपाईँले डेली हनुमान चालिसा पाठ गर्नुहोस्। मङ्गल कमजोर भएको अवस्था छ, बुध पनि केही कमजोर छ, बुधको बीज मन्त्र जप्नुहोस्। बुधको बीज मन्त्र तपाईँले जप्ने हो भने सुन्नुहोस्, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः। यो मन्त्र दैनिक 108 बार जप्नुहोला। र अरू केही कार्य गरौँ भन्ने तपाईँलाई लाग्यो भने नियमित रूपमा सूर्यलाई जल चढाउने, उदाउँदै गरेको सूर्यलाई जल चढाउने आदि कार्य गर्नुभयो भने तपाईँलाई सब राम्रो हुन्छ। समय अनुकूल छ, यो अनुकूल समयको पुरा पुरा लाभ उठाउनुहोला भन्ने तपाईँलाई शुभकामना छ। बिदा चाहन्छु, जय होस्।